यो कार्यक्रममा सामेल हुनका लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ। भए पनि कार्यक्रममा हामी युवाहरू मात्र लागेर हुन्न, तपाईँ हामी सम्पूर्ण सचेत नागरिकहरू यस्ता काममा लाग्यौँ भने केही मात्रामा हामी सफल हुन सक्छौँ र यो सरकारलाई हामी नागरिकले पनि यस्ता किसिमका व्यवस्थापनमा सहयोग पुर्याएर हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आगमनमा पनि बाधाहरू पुर्याउन सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र सम्पूर्ण स्वयंसेवी युवा सङ्घ आबद्ध साथीहरूलाई यो काममा अनिवार्य सहयोग हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै र यो कार्यक्रममा सहभागी हुनका लागि तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय कमिटीले हिजोदेखि फोहोर मैला व्यवस्थापन तथा सरसफाइ अभियानलाई भए पनि हामी राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय कमिटी युथ फोर्स युवाको तर्फबाट यो फोहोर मैला व्यवस्थापन तथा सरसफाइ भए पनि यो कार्यक्रममा सामेल हुनका लागि सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ। अहिले कार्यक्रम चलिराखेका तपाईँ नशा कानुन तथा गम्भीर कार्यक्रममा हामी युवाहरू मात्र लागेर हुन्न, तपाईँ हामी सम्पूर्ण सचेत नागरिकहरू यस्ता काममा लाग्यौँ भने केही मात्रामा हामी सफल हुन सक्छौँ र यो सरकारलाई हामी नागरिकले पनि यस्ता किसिमका सरसफाइ गर्ने उद्देश्यले राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय कमिटी युथ फोर्स युवाको आयोजनामा यो सरसफाइ तथा फोहोर व्यवस्थापन तथा सरसफाइ कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रममा सहभागी भएर यो नालायक सरकारलाई अलिकति भए पनि औँला उठाउनका लागि तपाईँहरूले हामीलाई सचेत गर्नु।
दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ र यो कार्यक्रममा राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय अध्यक्ष कमरेड किरण पौडेलको पनि आगमन भएको छ र सम्पूर्ण युवा स्वयंसेवी साथीहरूलाई यो फोहोर व्यवस्थापन कार्यमा सहभागी हुनको लागि म युथ फोर्स केन्द्रीय विभागद्वारा हार्दिक अपिल गर्दै फेरि पनि यो मापोसे सरकार, यो नालायक कठपुतली सरकारलाई देखाउनको लागि, यो सरकारलाई औँला उठाउनको लागि तपाईँ हाम्रो घर आँगनमा जसरी हामीलाई याद भनिदिरहेको छ, यो फोहोरको डङ्गुर र यो माकोसे सरकारले गरेको अन्यायको विरुद्ध राष्ट्रिय युवा सङ्घ नेपाल यत्तिकै हेरेर बस्न सकिरहेको छैन। यहाँका जनतालाई स्वतन्त्र रूपले बाँच्न पाउने अधिकारलाई बुलन्द गर्नका लागि राष्ट्रिय युवा सङ्घ नेपालले विभिन्न चरणमा यस्ता जनजीविकाको सवालमा मान्छेका बाँच्न पाउने, मान्छेका हिँड्न पाउने, खेल्न पाउने, डुल्न पाउने लगायतका विभिन्न किसिमका आधारभूत अधिकारहरू छन्। तिनीहरूलाई जुन ढङ्गले राज्यले कुल्चिरहेको छ त्यसलाई चुनौती दिनका लागि र त्यो राज्यलाई हाम्रो कामबाट यस्ता किसिमका कुराहरूको सामना गरोस् भन्नको लागि हामीले राज्यले गर्न नसकेको ठाउँ, राज्यले जनतालाई दिएको पीडामा केही मात्रामा भए पनि राहत दिलाउनको लागि राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय युथ फोर्स विभागले आज यो उपत्यकाको फलस्वरूप आज हामी उपत्यकावासी जनताहरू यो फोहोरमा रुमल्लिएर बाँच्न बाध्य भइरहेका छौँ। यो फोहोरका कारणले हाम्रो मानव जीवनलाई कतिसम्म असर पुग्दछ भन्ने कुरा यहाँ तपाईँहरूले बुझ्ने कुरा हो। आज यो नालायक सरकारले, आज यो देशमा तीन तहका सरकार चलिरहँदा पनि यो नालायक सरकारले जनतालाई राहत दिनुको सट्टा उल्टो जनताको घर आँगनमा फोहोरको डङ्गुरहरू थुपारेर हाम्रो मानव जीवनमा नै खेलवाड गरिरहेको छ। मान्छे आदरणीय न्यायत्यागी दाजुभाइ तथा दिदीबहिनीहरू, आज देशमा तीन किसिमका सरकारहरू चलिरहेका छन्। ती तीन किसिमका सरकारहरूले आज जनताले जुन पाउनुपर्ने सेवा सुविधाहरू पाउनुको सट्टा उल्टो